ल सुरु गरौँ है।
हजुर सर।
ल हिजो हामीले एउटा स्टेटमेन्ट लेखेका थियौँ, मोडर्न पिरियोडिक ल लेख्यौँ, अनि एउटा कुरा के लेखेका थियौँ भने रिपिट्स आफ्टर सर्टेन इन्टरभल भन्ने थियो है। त्यहीँबाट मैले कन्टिन्यू गरेँ। के थियो भन्दाखेरि एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्दै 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 गयो भने एलिमेन्ट्सहरूको प्रोपर्टी हामीले के भन्यौँ भन्दाखेरि रिपिट्स, होइन, repeats after certain interval हो। यति कुरा गरेको थियौँ। हिजो मैले के भनेको थिएँ भने एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुन्छ, त्यो रिपिट हुने फेनोमेनालाई भनेको थियौँ हामीले पेरियोडिसिटी, है त। तब हामी के फाइन्ड आउट गर्दैछौँ भने एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट त हुन्छ हो, त्यसो रिपिट हुँदाखेरि यसले इन्टरभल कति लिन्छ त हो, what is the interval of repetition of elements. कस्तो हो भने कि हामीले हिजो पनि कुरा गऱ्यौँ, एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार होइन, according to atomic number arrange गर्दै गयो भने तिनीहरूको property after certain interval repeat हुन्छ। रिपिट त हुन्छ ठिक छ, तर रिपिट हुँदा त्यसको इन्टरभल कति हुने त्यो हेरौँ है। जस्तो हाइड्रोजन भयो है त, हाइड्रोजन भयो, त्यसपछि पिरियोडिक टेबलमा सिधै के आइपुग्छ भन्दाखेरि हिलियम हो, हिलियम आयो। हिलियम पछि यिनीहरूको प्रोपर्टी फेरि रिपिट भयो यसरी यहाँनिर, अनि आइपुग्छ कहाँ हामी लिथियम, यहाँ आइपुग्छ लिथियममा। त्यसो भए हाइड्रोजनदेखि हिलियम आइपुग्दाखेरि हो कतिवटा एलिमेन्टको इन्टरभल भयो भन्दाखेरि दुईवटा एलिमेन्ट्स, आफ्टर टु एलिमेन्ट्स, टु एलिमेन्ट्सलाई क्रस गरेपछि बल्ल प्रोपर्टी रिपिट भयो नि त हो। पहिलो इन्टरभल कति लियो टु, आफ्टर टु एलिमेन्ट्स एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुन्छ है त। त्यसपछि लिथियम आयो, लिथियम गर्दै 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 हामी आइपुग्छौँ कहाँनिर भन्दाखेरि नियोनमा हो। फेरि प्रोपर्टी के हुने भयो, रिपिट भयो। यहाँ प्रोपर्टी रिपिट हुँदाखेरि कतिवटा एलिमेन्ट इन्टरभल लिथियमदेखि लिएर नियोनसम्म टोटल एलिमेन्ट भनेको कतिवटा भन्दाखेरि एट एलिमेन्ट्सको इन्टरभल लियो है त। त्यस्तै गरेर फेरि यहाँनिर आइपुग्छ सोडियम है। सोडियम गर्दै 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 हामी आइपुग्छौँ कहाँनिर भन्दाखेरि आर्गनमा है त, आर्गनमा आइपुग्यो। फेरि प्रोपर्टी रिपिट भयो, कतिवटा एलिमेन्टको इन्टरभल भन्दाखेरि 8 एलिमेन्ट्सको इन्टरभल है त, यहाँ पनि 8 लियो। त्यसपछि हामी आइपुग्छौँ कहाँनिर भन्दाखेरि पोटासियममा है त, पोटासियम आयो। गर्दै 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 हामी कहाँसम्म आइपुग्छौँ भन्दाखेरि क्रिप्टनमा है त। फेरि यहाँबाट प्रोपर्टी रिपिट हुन्छ। यहाँ चाहिँ कति एलिमेन्टको इन्टरभल ल भन्छौ कसैले?
18 element.
हो, 18, गुड, 18 एलिमेन्टको इन्टरभल आयो।
18,
त्यस्तै यसको तल भन त कति होला?
18,
18,
यसको तल 18 हो। अनि यसको तल नि फेरि
32,
32,
यसको तल 18 है, यसको तल अझै
32,
32 है त, अझै तल
32,
32
हो 32 हो। ए यति कुरा चाहिँ सबैलाई थाहा छ है त। त्यो 32 भयो। यो जुन हामीले नम्बर्सहरू लेख्यौँ नि, यो नम्बर्सहरूले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि इन्टरभल्सलाई है त। यति एलिमेन्ट्सहरूको इन्टरभलमा एलिमेन्ट्सहरूको प्रोपर्टी के हुन्छ, रिपिट हुन्छ है त। सो यो नम्बरलाई रिमेम्बर गर्ने 2 8 8 18 18 32 एन्ड 32, यही इन्टरभललाई म यहाँ लेख्दैछु है त। यसलाई म यहाँ लेखेँ कि properties of elements repeats at the interval of 2, 8, 8, 18, 18, 32 and 32 elements है त। यो हामीसँग नम्बर आयो है। यो जुन हजुर हजुर हजुर
भएको
सुरु नै त्यो हिलियमदेखिबाट भएको, माथिबाट सुरु भयो।
यहीँ ठ्याक्कै हामी फर्स्ट स्लाइडमै छौँ ले, यहाँबाट सुरु गरेँ, ठ्याक्कै यहीँबाट सुरु भएको छ है। ल, यो जुन नम्बरहरू आयो नि
Yes, sir.
यति नम्बर है त, यो 2, 8, 8, 18, 18, 32 and 32। यो जुन नम्बरहरूको सेट बन्यो, यो सेटको एउटा नाम छ हेर,
Magic number.
Magic.
these number are also called magic number. यो एउटा इम्पोर्टेन्ट क्वेसन है त। Which of the following हैन are called magic number भन्यो भने यो नम्बरहरू सम्झिराख्नु पर्यो है त। यो भयो म्याजिक नम्बर। त्यो म्याजिक नम्बरको कुरा आयो। तब कुरा अब धेरै लामो नगरौँ, सिम्पली यो म्याजिक नम्बर यसलाई किन भनेको होला, यो केही कारण होला नि त, यतिकै त म्याजिक नम्बर भनेन। त्यो म्याजिकको सिम्पल मिनिङ के हुन्छ भने कुनै कामलाई हैन, कुनै गाह्रो काम छ, त्यो गाह्रो कामलाई सजिलै गर्ने आर्ट हो क्या म्याजिक भनेको चाहिँ। अब यसलाई म्याजिक नम्बर भन्यो भनेपछि त कुनै लजिक होला, त्यतिकै त नम्बर नाम राख्दैन। त्यो एक्चुअली यो जुन नम्बरहरूको कुरा गर्यौँ नि हामीले 2 देखि लिएर 32 सम्म, यो नम्बर्सहरूले पिरियडिक टेबलका केही गाह्रो कन्सेप्टलाई सजिलो बनाइदिन्छ। त्यही भएर यिनीहरूलाई के भन्यो त म्याजिक नम्बर। चाहिँ हामीले कहिले काहीँ भन्ने गर्छौँ नि, ल तिम्रो फर इक्जाम्पल तिम्रो फ्यामिलीमा हामी के भन्ने गर्छ, मामुको हातमा त म्याजिक छ। मामुको हातमा म्याजिक छको मतलब के हो त, मामुले मिठो खाना पकाउनुहुन्छ, बाबाले मिठो खाना पकाउनुहुन्न होइन र। त्यो म्याजिक खाना त सबैले पकाउँछ नि, अब त्यही खाना कसैले मिठो पकाइदिन्छ, कसैले अब नमिठो पकाइदिन्छ। त्यो म्याजिक भनेको गाह्रो कामलाई सजिलै गर्ने आर्ट हो क्या म्याजिक भनेको, सिम्पल यसको मिनिङ है। हामीले स्टेज सोहरूमा जुन देख्छौँ त्यो म्याजिक होइन, that is illusion. त्यो म्याजिकको लिटरल मिनिङ भनेको गाह्रो कामलाई सजिलै गर्ने आर्ट है। सो यो जुन नम्बरहरू आयो, यो नम्बरले पिरियडिक टेबलमा हामीलाई के हेल्प गर्छ, अब यसको हामी सिग्निफिकेन्सतिर जाँदैछौँ है त। मैले यहाँ कुरा गरेँ significances of magic number, significances of magic number, यहाँबाट कुरा गरौँ। ल त्यसो भए यो जुन नम्बरहरू छ यसको सिग्निफिकेन्स के हो? त्यो पहिलो सिग्निफिकेन्सको कुरा गरौँ। नम्बर फर्स्ट यो determination of number of elements in a period of periodic table. हाम्रो जुन मोडर्न पिरियोडिक टेबल छ नि, त्यो मोडर्न पिरियोडिक टेबलमा टोटल हामीसँग पहिला पिरियड नम्बरको कुरा लेख्छु है त। पिरियड नम्बर, टोटल पिरियड हामीले कतिवटा भन्यौँ?
7.
1 2 3 4 5 6 7। अब हामीले फाइन्ड आउट गर्नु छ number of elements, number of elements है त। यो टोटल पिरियड 7वटा, त्यो फर्स्ट पिरियडमा कतिवटा एलिमेन्ट, सेकेन्ड पिरियडमा कतिवटा, थर्ड पिरियडमा कतिवटा, फोर्थ पिरियडमा, फिफ्थ पिरियडमा, सिक्स पिरियडमा, सेभेन्थ पिरियडमा। अनि अहिलेसम्म हामीसँग पिरियडिक टेबलमा टोटल एलिमेन्ट चाहिँ कतिवटा छ? टोटल
118.
हो, त्यो टोटल एलिमेन्ट 118। अब हामीले के हेर्नु छ भने कि टोटल 118 एलिमेन्ट्सहरूलाई मोडर्न पिरियडिक टेबलले 7 पिरियडमा के गरिदियो त? क्लासिफाई गरिदियो। 7 पिरियडमा क्लासिफाई गरिदियो भने है त, कुन पिरियडमा कतिवटा एलिमेन्ट, यसलाई मेट्दै ल, त्यो टोटल एलिमेन्ट भनेको 118, त्यो 118 एलिमेन्टलाई 7 पिरियडमा क्लासिफाई गरेपछि हामी के फाइन्ड आउट गर्दैछौँ भने कुन पिरियडमा कतिवटा, यसको एन्सर यही त हो नि, जुन हामीले अघि इन्टरभल भनेको थियौँ नि, त्यो इन्टरभल हो, त्यही इन्टरभल हो। यो भनेको फर्स्ट पिरियड हो, 2 एलिमेन्ट, यो भनेको सेकेन्ड पिरियड 8 एलिमेन्ट होइन र, third period, fourth period, 5 period, 6 period, 7 period. अघि जसलाई हामीले इन्टरभल भनेर डिफाइन गर्यौँ नि, हो त्यही हो क्या यो। एलिमेन्ट्सहरू रिपिट हुन्छ, प्रोपर्टी रिपिट हुन्छ, कतिवटा एलिमेन्टको इन्टरभलमा भनेपछि यति यतिवटा एलिमेन्टको इन्टरभलमा। जुन नम्बरलाई अघि हामीले म्याजिक नम्बर भनेको थियौँ नि, हो त्यही म्याजिक नम्बरले कुन पिरियडमा कतिवटा एलिमेन्ट त्यसलाई के गर्छ, रिप्रेजेन्ट गर्छ हो। त्यही नम्बर लेख्दैछु, म्याजिक नम्बर। म्याजिक नम्बर लेखेँ मैले है त। फर्स्ट म्याजिक नम्बर 2 भयो, 8 भयो, 8 भयो, 18 भयो, 18 भयो, 32 भयो, 32 भयो, यही त हो नि। फर्स्ट पिरियडमा 2 एलिमेन्ट, सेकेन्ड पिरियडमा 8, थर्डमा 8, फोरमा 18, फाइभमा 18, सिक्समा 32, सेभेनमा 32, सबैलाई एड गरिदियो भने टोटल एलिमेन्ट कति हुने भयो त?
1.
118 है। त्यसो तिमीलाई यहाँनिर एउटा क्वेसन कसरी सोध्न मिल्यो भने, for example how many elements are present in period number 5, for example how many elements are present in period number 5 भन्यो भने अब भन्न सकिन्छ?
Yes sir.
Yes, sir.
18.
एउटा कुरा यो। अब अर्को कुरा गरौँ है। यो जुन म्याजिक नम्बर छ नि, 2बाट के भयो भन्दाखेरि 8 भयो है। 2बाट यो कति भयो भन्दाखेरि 8 भयो है। त्यो म्याजिक नम्बर चेन्ज किन हुन्छ भन्ने कुरा हो के है। म्याजिक नम्बर किन चेन्ज हुन्छ त्यो कुरा हामी गर्दैछौँ है त। म्याजिक नम्बर 8 भयो, त्यसपछि 18 भयो, त्यसपछि 32 भयो। त्यो म्याजिक नम्बरमा चेन्ज किन भयो होला भन्न त? 2
Atomic number change भयो।
होइन, 2 पछि 8 भयो होइन, 8 पछि फेरि 18 भयो, कहाँ पुग्यो पोइन्टर यहाँ छ। अनि 8 भयो, 8 पछि
Period थपियो।
Property
18 भयो, 18 पछि 32 भयो। यो म्याजिक नम्बरमा चेन्ज किन आयो भन्ने क्वेसन हो क्या मेरो।
Block,
Period.
SPDF option.
electronic configuration block.
ल सुन्नु है त, यो 2 किन हो भन्दाखेरि यो जुन हामीले फर्स्ट पिरियड भनिरहेछौँ नि, त्यो फर्स्ट पिरियडमा एस ब्लक एलिमेन्ट मात्रै छ। एस ब्लकको दुईटा भयो, हाइड्रोजन एन्ड हिलियम। 2 पछि 8 किन भयो? 8 किन भयो भने एस ब्लक एलिमेन्ट दुईवटा त सधैँ थियो, यसमा 6वटा कुन ब्लक थपियो यसमा?
P block,
P block हो। एस ब्लक र पी ब्लक गरेर 8 भयो। 8 पछि 18 किन भयो भन्दाखेरि एस ब्लकको 2 element छँदै थियो,
D block,
SPD.
D ब्लकको 6 पनि छँदै थियो, डी ब्लकको कतिवटा थपियो? 10वटा हो।
10वटा।
10।
2 + 6 + 10 गरेर 18 भयो है। त्यसपछि 32 किन भयो? 32 किन भयो भने एस ब्लकको 2 छँदै थियो, बी ब्लक पनि छँदै थियो, डी ब्लकको 10 पनि छँदै थियो।
F block,
अब यहाँनिर एफ ब्लकको कतिवटा एलिमेन्ट थपियो?
16. 18.
14 है।
14,
त्यो 14 हो नि त। एसको 2, पीको 6, पीको 6, डीको 10 अनि एफको 14 गरेर टोटल एलिमेन्ट कतिवटा भइदिन्छ? 32। त्यसको मतलब यो जुन इन्टरभल चेन्ज भइरहेछ नि, 2 8 18 32, इन्टरभल चेन्ज हुनु भनेको नम्बर अफ एलिमेन्ट चेन्ज हुनु हो। त्यो किन चेन्ज हुन्छ भने टप टु बटम आयो भने ब्लक थपिरहेछ क्या। सुरुमा एस ब्लक मात्रै थियो, पी ब्लक थप्यो, फेरि डी ब्लक थप्यो, फेरि एफ ब्लक थप्यो, त्यही भएर यिनीहरूको नम्बर पनि के हुन्छ, चेन्ज हुन्छ। यही कुरा म यहाँ गर्दैछु। यहाँनिर मैले के भनेको भने जस्तै कि फर इक्जाम्पल फिफ्थ पिरियडमा how many elements भन्यो भने 18 एलिमेन्ट पहिलो कुरो। अब तिमीलाई सोध्यो कि elements in the fifth period, elements in the fifth period belongs to which block? चाहिँ के भन्छौ? एस ब्लक हो कि पी ब्लक हो कि डी ब्लक हो कि एफ ब्लक हो? एलिमेन्ट्स फेरि सुन है, कुनै पनि पिरियड दिन सक्छ। फर इक्जाम्पल मैले फिफ्थ पिरियड लिएँ, elements of the fifth period belongs to which block भन्यो भने
D.
D.
D block.
SP.
ल अब सुन, अब यो कन्सेप्ट यहाँ छ है। यही कुरालाई म अर्को किसिमबाट भन्छु है त। एउटै कुरालाई डिफ्रेन्ट किसिमबाट बुझ्न मिल्छ। जस्तो हामीले यो पिरियडिक उसमा एटोमिक स्ट्रक्चरमा एस इक्वल्स 2 लेख्छौँ हो, पी इक्वल्स 6 लेख्छौँ, डी इक्वल्स 10 लेख्छौँ, एफ इक्वल्स 14 लेख्छौँ। यो नम्बरहरूले केलाई रिप्रेजेन्ट गर्छ भन त?
subshell electron,
electron सबसेलमा है त। जब हामीले यो जुन एसपीडीएफ छ नि, एसपीडीएफलाई जति बेला हामीले सबसेल भनिराखेको हुन्छ त्यति बेला यो नम्बर्सहरूले कसलाई रिप्रेजेन्ट गरिदिने भयो त? इलेक्ट्रोन्सलाई, इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्छ।
electron,
तर यदि मैले एसपीडीएफलाई ब्लक भने नि, S block, P block, D block भन्यो भने त्यति बेला यो नम्बर्सहरूले कसलाई रिप्रेजेन्ट गर्छ?
element,
Number of element.
Number of
elements,
हो। एस ब्लकमा 2 एलिमेन्ट्स, पी ब्लकमा 6 एलिमेन्ट, डी ब्लकमा 10 एलिमेन्ट्स, एफ ब्लकमा 14 एलिमेन्ट्स।
हो, यही कन्सेप्ट अब यहाँनिर युज गरौँ त। यहाँनिर टोटल एलिमेन्ट कतिवटा हेर त, फर्स्ट पिरियडमा 2, फर्स्ट पिरियडमा टोटल 2 एलिमेन्ट हो भने त्यो दुईवटा एलिमेन्ट कुन ब्लकको होला त?
2।
S block.
S ब्लकको। मैले हिजो तिमीलाई पिरियडिक टेबलमा पनि देखाएको थिएँ होइन, हाइड्रोजन र हिलियम दुइटै एस ब्लक हो। त्यसो भए सेकेन्ड पिरियडमा 8 एलिमेन्ट आयो भने त्यो 8वटा एलिमेन्ट कुन कुन ब्लकको होला हेर त यहाँनिर। 8 Element
एस र P.
S plus P block.
हुनलाई कुन कुन ब्लक जोड्नु पर्यो हेर त।
S plus P.
S block र पी ब्लक।
हो, एस ब्लकको 2 र पी ब्लकको 6। यसको मतलब हो यहाँनिर एस ब्लक पनि छ, पी ब्लक पनि छ है त, एस एन्ड पी ब्लक। त्यसो यो एस यो भनेको त सेम भइहाल्यो। अब फोर्थ पिरियड र फिफ्थ पिरियडमा 18 एलिमेन्ट छ भनेपछि कुन कुन ब्लक जोड्नु पर्यो?
S plus
SPD.
SPD.
PD जोड्नु पर्यो होइन। 2 + 6 + 10 एड गर्नु पर्यो। त्यसको मतलब यहाँनिर एस ब्लक पनि छ, पी ब्लक पनि छ, डी ब्लक पनि छ। एस ब्लकको 2, पी ब्लकको 6, डी ब्लकको 10 है त। तल पनि यही भयो है त, तल पनि यही भयो। तल यहाँ 32 32 छ। 32 एलिमेन्ट हुनलाई 6 पिरियडमा र 7 पिरियडमा 32 एलिमेन्ट भनेपछि कुन कुन जोड्नु पर्यो त? सबै जोड्नु पर्यो कि परेन? हो, यहाँनिर एस को 2, पी को 6, डी को 10 र एफ को 14 है त।
SPDF.
यो ब्लक भयो। यहाँ पनि सेम कुरा यो है। अब तिमीलाई नम्बर अफ एलिमेन्ट सोधे पनि त्यो एलिमेन्ट्सहरू कुन कुन ब्लकको छ भनेर सोध्यो भने कन्सेप्ट यो है। ल, यो त भयो म्याजिक नम्बरको पहिलो कुरा है। अब नम्बर 2 मा जाउँ, अर्कोमा जाउँ है त। नम्बर 2 मा चाहिँ हामी कुरा गर्दैछौँ के भन्दाखेरि determination of atomic number. Determination of atomic number. ल, त्यो डिटर्मिनेसन अफ एटोमिक नम्बरको कन्सेप्ट के हो भने अहिलेसम्म हामीले के बुझिरहेछौँ भने सबै एलिमेन्ट्सहरूको एटोमिक नम्बर के गर्नुपर्छ, घोक्नुपर्छ, पर्दैन। त्यो कमसेकम 30सम्म तिमीलाई हुन त 30सम्म पनि पर्दैन। ल ठिक छ, हामीले अब यो 30सम्म भनेको त स्कुलदेखि नै पढ्दै आएको जिङ्कसम्म, त्यहाँसम्म घोक्यो ठिक छ। र कन्सेप्ट के हो भन्दाखेरि नि सबै एलिमेन्ट्सहरूको एटोमिक नम्बर घोकिराख्नु पर्दैन। फर इक्जाम्पल है, जस्तो मैले तिमीहरूलाई मर्करीको एटोमिक नम्बर सोधेँ भने कति हुन्छ ल भन त?
80।
त्यो घोकेको हो कि कुनै तरिकाबाट निकालेको?
Okay.
हो। ल, घोकेको भनेको कुरा भन नि त। त्यसो भए यहाँनिर क्याडमियम भन्ने एलिमेन्ट्स यसैको माथि छ, कति हो यसको एटोमिक नम्बर?
48।
48। ल, यो पनि तिमीले घोकेरै भन्यो है त। ल, त्यसो म एउटा यहाँनिर एक ठाउँ पुगेर म तल आएँ है, म यहाँनिर लेख्दैछु, एकछिन सुन्नु त, म इक्जाम्पल हेर है। मैले एउटा ग्रुप फर्स्ट अल्काली मेटल सबैलाई थाहा भएको एलिमेन्ट हो यो, लिथियम लिन्छु, लिथियम। त्यसपछि कि पिरियडिक टेबल हेरेर भनिरहेछौ,
होइन,
चिटिङ नगर है। Lithium, sodium, potassium, rubidium, caesium, francium है, यो सबैलाई थाहा छ यिनीहरू। यो किनकि हामीले मेटलमा पढेका छौँ 11मा। अब तिमीलाई सोध्यो what is the atomic number of francium, question सोध्यो what is the atomic number of francium.
Magic number जोड्दै जाने होइन सर? अब
मैले भन्न खोजेको के भने कि हामीले सबै एलिमेन्ट्सको एटोमिक नम्बर घोक्नु पर्दैन। हुन त सबै एलिमेन्टको एटोमिक नम्बरै जान्नु परेन। त्यो के के जान्नु पर्यो भने जुन हाम्रो कोर्समा छ त्यो मोस्ट फेमस, मोस्ट कमन र 11 12 गरेर जति हामीले पढ्यौँ नि त्यति चाहिँ जान्नु पर्यो है। अल्काली मेटल त हाम्रो कोर्समा छ, त्यो त जान्नु पर्यो। त्यो जान्ने कुरा के हो भन्दाखेरि कि हामीले एलिमेन्ट्सहरूको एटोमिक नम्बर सबैको घोक्नु पर्दैन। जस्तो फर इक्जाम्पल लिथियमको एटोमिक नम्बर हामी रिफरेन्स लिन्छौँ 3, फर्स्ट एलिमेन्टको रिफरेन्स लिन्छौँ र लिथियमको एटोमिक नम्बरबाट सबै एलिमेन्ट्सहरूको एटोमिक नम्बर निकाल्न मिल्छ है। कसरी निकाल्न मिल्छ भने हामी यहाँनिर एड गर्छौँ म्याजिक नम्बर। त्यो म्याजिक नम्बर एड गर्दाखेरि यही म्याजिक नम्बर हो है त। तर यसमा एउटा कन्सेप्ट के छ भने म्याजिक नम्बर चाहिँ हामी एड गर्छौँ र म्याजिक नम्बर एड गर्दाखेरि 32 छ नि, 32 हो, यो 32 चाहिँ हामी दुईवटा होइन, 32 चाहिँ हामी एउटा मात्रै एड गर्छौँ है। कारण के हो त्यो पनि म भन्छु है। त्यो पहिला मलाई यो लेख्न दियो है त। जस्तो मैले के भने भने त्यो म्याजिक नम्बर एड गर्छु। म्याजिक नम्बर एड गर्दाखेरि के ध्यान दिनु पर्यो भने म्याजिक नम्बर हामी जहिले पनि कहाँबाट सुरु गर्छौँ? लास्टबाट। राम्रोसँग बुझ है यो।
फर्स्ट स्टेपमा के गर्छौँ? एलिमेन्टको नाम लेख्यौँ, lithium, sodium, potassium, rubidium, caesium, francium, top to bottom, ठिक छ। एलिमेन्ट्सहरूको नाम लेखिसकेपछि अब यसमा हामी के गर्छौँ भने लास्टबाट म्याजिक नम्बर लेख्छौँ। र म्याजिक नम्बर लेख्दाखेरि मैले के भने भने 32 चाहिँ दुईवटा होइन कि 32 चाहिँ हामी कतिवटा एड गर्छौँ रे? एउटा मात्रै। लास्ट म्याजिक नम्बर 32 भयो, यसको माथि कति एड गर्नु पर्यो? 18। यसको माथि कति एड गर्छौँ? 18। यसको माथि कति एड गर्नु पर्यो त? 8। यसको माथि कति एड गर्नु पर्यो? 8। अब यसको माथि त एलिमेन्ट छैन भने चाहिँ हामीलाई चाहिएन। फेरि सुन है, एलिमेन्ट लेख्ने, लास्टबाट म्याजिक नम्बर एड गर्ने, लास्टबाट म्याजिक नम्बर एड गर्दै जाऊ है। र 32 चाहिँ दुईवटा होइन, 32 चाहिँ हामी एउटा मात्रै एड गर्छौँ। कारण के हो? मलाई अलिकति फेरि एकछिन पख है, एउटा फाइल खोलौँ, पिरियडिक टेबल देखाउनु पर्यो क्या। त्यो 32 चाहिँ हामी एउटा मात्रै किन एड गर्छौँ त्यो कुरा एउटा सेयर गर्दैछु है, पख। सेयर भयो?
Yes, sir.
Yes, sir.
ल, पहिला मलाई पिरियडिक टेबलतिर आउनु थियो है त। ल, योभन्दा यो सजिलो हुन्छ हेर्नलाई। ल, यो हेर है त, यहाँनिर एकचोटि हेर त, यो जुन छ नि यहाँनिर यो ओजी लेखेको छ नि, यो भनेको चाहिँ के हो भने पिरियडिक टेबलको सबभन्दा लास्ट एलिमेन्ट। हामी जसरी नोबल ग्यास पढ्छौँ नि, नोबल ग्यास हिलियम भयो, नियोन भयो, आर्गन भयो, क्रिप्टन भयो, जेनन भयो, रेडन भयो, यहीँ सिध्याउने होइन र, हो कि होइन?
हो सर।
हो। यो जुन एलिमेन्ट छ यहाँनिर, यो एलिमेन्टको बारेमा त हामी पढ्दै पढ्दैनौँ। त्यो किन पढ्दैन? जस्तो हेलोजन्स भन्यो भने फ्लोरिन आउँछ, क्लोरिन आउँछ, ब्रोमिन आउँछ, आयोडिन आउँछ, स्ट्याटिन आउँछ। यसको बारेमा आजसम्म हामीले पढेको छ यसको बारेमा होइन नि?
छैन।
हो। यो जुन सेभेन्थ पिरियड छ नि, सेभेन्थ पिरियड है, सेभेन्थ पिरियडमा जुन जति पनि एलिमेन्टहरू तिमीले यहाँ देखिरहेको छौ, जति पनि एलिमेन्टहरू छ तिनीहरू भनेको साइन्टिस्टहरूले ल्याबमा भर्खर भर्खर बनाएको, भर्खरको मतलब हुन्छ 6-7 वर्ष चाहिँ भयो होला, 6-7-8 वर्ष जति। यिनीहरूको बारेमा हामीलाई अहिलेसम्म पनि धेरै थाहा छैन। किन थाहा छैन भने यिनीहरू सबै सिन्थेटिक एलिमेन्टहरू हो, ल्याबमा बनाएको हो। यिनीहरूको बारेमा त साइन्टिस्टहरूले आफै स्टडी गर्दैछन् के यिनीहरूको बारेमा, सबैको बारेमा है। यिनीहरूको बारेमा हामीले त अहिलेसम्म पढ्नै पर्दैन, पढेकै छैन। यसको मतलब सेभेन्थ पिरियडमा जुन लास्टतिर जुन एलिमेन्टहरू छ तिनीहरूको बारेमा अहिले पनि अन्डर रिसर्च नै छ, साइन्टिस्टहरूले आफै रिसर्च गर्दैछन्। त्यही भएर हामीले नोबल ग्यासमा रेडनमा सिद्ध्याउँछौँ होइन र, हेलोजन पढ्दाखेरि स्ट्याटिनमा सिद्ध्याउँछौँ, पोलोनियममा सिद्ध्याउँछौँ, यहाँ सिद्ध्याउँछौँ, यहाँ सिद्ध्याउँछौँ, यहाँ सिद्ध्याउँछौँ, यहाँ मर्करीमा सिद्ध्याउँछौँ, यहाँनिर गोल्डमा सिद्ध्याउँछौँ। तलको त हामी कुरै गर्दैनौँ। त्यसको मतलब के भयो भने यहाँ जति पनि एलिमेन्टहरू छ नि लास्टमा सेभेन्थ पिरियडमा, यिनीहरूको बारेमा हामीले खासै पढ्नु पर्दैन है त। त्यसो भए हामीले रेडनको एटोमिक नम्बर त थाहा हुनु पर्यो, तर यसको एटोमिक नम्बर निकाल्न खासै जरुरी भएन। यसको एटोमिक यिनीहरू कसैको पनि, जस्तै गोल्डकै कुरा गरौँ, गोल्डको एटोमिक नम्बर चाहिँ चाहियो, तर गोल्डको तल जुन एलिमेन्ट छ यसको एटोमिक नम्बर त हामीलाई चाहिएन। हो, त्यही भएर हामीले एटोमिक नम्बर निकाल्दाखेरि चाहिँ 32 चाहिँ हामी एउटा मात्रै युज गर्छौँ। त्यसो भए कुरा के भयो भने यहाँबाट यहाँ है त, यसको एटोमिक नम्बर निकाल्नु पर्यो भने तिमीले 32 एड गर्छौ, तर मानौ रेडनको तल कुनै एलिमेन्ट छ, त्यसको पनि एटोमिक नम्बर निकाल्नु पर्यो भने त्यति बेला चाहिँ एउटा 32 होइन, कतिवटा 32 युज गर्नु पर्यो?
दुईटा।
Yeah.
हो, कुरा बुझ्यौ?
Yes, sir.
बुझ्यौ नि? जस्तो स्ट्याटिनको एटोमिक नम्बर निकाल्नु पर्यो भने हामी यहाँ 32 एड गरौँला। अब स्ट्याटिनको जस्तो मानौ एकछिनको लागि what is the atomic number of element that lie just below astatine भनेर सोध्यो, स्ट्याटिनको तल जुन एलिमेन्ट छ त्यसको एटोमिक नम्बर कति भनेर मानौ सोध्यो भने हो त्यति बेला चाहिँ तिमीले कतिवटा 32 युज गर्छौ?
Sir.
कतिवटा 32 युज गर्छौ?
दुईटा।
दुईवटा।
हो
Yeah.
दुईटा सर।
हो। त्यसो मैले अहिले के भने भने एउटा मात्रै 32 युज गर भन्ने कारण बुझ्यौ?
Yes, sir.
किनभने यिनीहरूको एटोमिक नम्बर हामीलाई निकाल्नु छैन, किन यो त हामीले जानेकै छैन, पढेकै छैन, जान्नै पर्दैन यिनीहरू, कुनैको पनि बारेमा पढ्नु छैन। हो, त्यही भएर लास्ट जुन सेभेन्थ पिरियडमा जुन एलिमेन्टहरू छ नि यिनीहरू खास गरेर तिनीहरूको बारेमा हामीले पढ्नु पर्दैन। हो, त्यही भएर म्याजिक नम्बर एड गर्दा दुईटा होइन, कतिवटा एड गर्छौँ? एउटा मात्रै। क्लियर भयो?
Yes sir.
Yes sir.
अनि के भन्छ, यिनीहरूको त कम्प्लिट स्टडी भएको छैन होइन, तै पनि हामीले 32 लास्टमा एड गर्न मिल्छ है?
32 एड गरेर एटोमिक नम्बर त निकाल्न मिल्यो नि त, अरू कुरा पो हामीले पढिराखेको छैन त, होइन? र त्यो पनि खास गरेर अब इभन मास्टर्स लेभलसम्म पनि पढाइ हुँदैन, किन यो अन्डर रिसर्च हो यो, है। भर्खर मैले भने नि त 5-7 वर्ष 7-8 वर्ष हुँदैछ क्या बनाएको, यो ल्याबमा बनाएको के, यो नेचुरल एलिमेन्ट होइन। त्यो साइन्टिस्टहरू आफै स्टडी गर्दैछन्, होइन? दुई अब 8, 10, 15, 20 वर्षपछि सायद पढाइ होला। अहिले त हामीले पिरियडिक टेबलमा साइन्टिस्टहरूले राखे, तर यिनीहरूको बारेमा हामीलाई डिटेल आइडिया छैन। बुझ्यौ कुरो?
Yes sir.
Yes sir.
ल, म अब यहाँनिर है, त्यो 32 चाहिँ हामी एउटा मात्रै एड गर्छौँ, ठिक छ? ल, अब माथिबाट जाउँ। लिथियमको एटोमिक नम्बर भयो 3। अब 3मा तिमीले कति एड गर्छौ? 8। 3मा 8 एड गरिदियो भने कति भयो?
8, 9,
11 हो। 11 प्लस 8 कति भयो?
19,
19। प्लस 18 कति भयो?
37,
37। प्लस 18
55,
55। प्लस 32
87.
87। बस सिधो।
87,
यति हो रुल। यति रुलले के गर्छ भने यो रुल भनेको 18वटा ग्रुपमा फलो हुन्छ है। एउटा ग्रुपमा जान्यो, अब बाँकी सबै ग्रुपमा हामीले यही कन्सेप्ट युज गर्छौँ। जस्तो अर्को पनि गरौँ, सेकेन्ड ए है त। सेकेन्ड ए भनेको अल्कलाइन अर्थ मेटल है त। Beryllium, magnesium, calcium, strontium, barium, radium है। जसरी हामीले अल्काली मेटलको निकाल्यौँ नि, एक्ज्याक्टली यही मेथड यहाँ पनि युज गर्छौँ। तिमीहरूले आफै गर्नु है, मैले गरिनँ, सेम एक्ज्याक्टली यही मेथड हो। अब कुरा के भयो भने फर्स्ट ए भयो, सेकेन्ड ए। अब हेर है त, यो थर्ड ए भन्ने छ, त्यसपछि यहाँनिर फोर ए भन्ने छ, फाइभ ए भन्ने छ, सिक्स ए भन्ने छ। अब यिनीहरू चाहिँ हाम्रो कोर्समा छैन, न 11मा छ न 12मा छ, ठिक छ। अब कसैलाई होइन मलाई घोक्न मन लाग्छ भन्यो भने घोक्नु तिमीहरूको कुरा भयो, तर यी हाम्रो कोर्समा छैन, यिनीहरूको बारेमा तिमीहरूले टेन्सन लिनु परेन है त। मन लाग्छ घोक, तर हाम्रो कोर्समा छैन, चाहिएन। अल्काली मेटल छ, अल्कलाइन अर्थ मेटल छ है त। त्यसपछि सिक्स एसम्म टेन्सन लिनु परेन, हाम्रो कोर्समा छैन। एकैचोटि म आइपुग्छु कहाँनिर, हेलोजन्समा। हेलोजन्स त हाम्रो कोर्समा छ, जे कोर्समा छ त्यो चाहिँ आउनु पर्यो क्या कम्तीमा है। सेभेन ए, सेभेन ए भनेपछि फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो, एस्ट्याटिन भयो है त। अब यिनीहरूको एटोमिक नम्बर निकाल्नु पर्यो भने रिफरेन्स लिन्छौँ हामी फ्लोरिनलाई। फ्लोरिनको एटोमिक नम्बर 9 भयो। अब हामीले यहाँनिर के गर्ने त, म्याजिक नम्बर एड गर्ने। यहाँनिर म्याजिक नम्बर एड गर्छौँ, कति एड गर्छौँ? 32। यहाँनिर एड गर्छौँ 18, यहाँनिर एड गर्छौँ 18, यहाँनिर एड गर्छौँ 8। अब यसको माथि एलिमेन्ट त छैन, छैन भने सक्यो। लेख तलबाट लेख्दै जाने, जहाँ सक्यो सक्यो। अब यसको हामी एटोमिक नम्बर निकालौँ है त। त्यो फ्लोरिनको 9 भयो, 9 प्लस 8 कति भयो त?
17,
17। प्लस 18 कति भयो त?
35,
5,
5 प्लस 18
53,
3,
53 प्लस 32
85,
85.
55।
85। अब सुन है, राम्रोसँग सुन्नुहोस्। मैले अघि भर्खर के भने भने पिरियोडिक टेबलमा यसको तल पनि एलिमेन्ट छ, तर हामीले यसको बारेमा पढ्नु पर्दैन हो।
पर्दैन।
तर मैले अघि भने जस्तै तिमीलाई इक्जाममा सोध्यो मान, there is an element below astatine in the periodic table. त्यो पिरियोडिक टेबलमा एस्ट्याटिनको तल एउटा एलिमेन्ट छ, त्यसको एटोमिक नम्बर कति होला भनेर क्वेसन सोध्यो भने के गर्छौ त अब?
Sir, त्यो लास्ट 5 होइन
plus 32,
हो, त्यति बेला अर्को पनि एड गर्नु पर्यो, 32 एड गर्नु पर्यो।
फेरि प्लस 32,
एड गरेर हेरौँ कति भयो त।
85 हो सर।
सर, माथि 85 होइन?
सरी, 85 हो। 85 प्लस 32 कति हुने भयो?
170।
70। बस यो तरिका, यही मेथड हो कि सबैमा है त। यो भयो। अब नोबल ग्यासहरू पनि इम्पोर्टेन्ट हुन्छ, नोबल ग्यासको एटोमिक नम्बर पनि है त निकालिराख्नु है। जेरो भन्छौँ हामीले, जेरो। अब जेरो ग्रुप एलिमेन्ट हिलियम भयो होइन, हिलियम भयो, नियोन भयो, आर्गन भयो होइन, क्रिप्टन भयो, जेनन भयो, रेडन भयो। रेडनको तल जे छ त्यसको बारेमा हामी पढ्दैनौँ, तिमीलाई निकाल्न मन लाग्छ भने निकाल्नु है। ल, तरिका यही हो, म्याजिक नम्बर एड गर्ने, निकाल्ने है। ल, यति हो। एस ब्लकमा दुईटा ग्रुप, पी ब्लकमा दुईटा ग्रुप हामीलाई चाहिने। यसपछि डी ब्लकमा अर्को पनि दुईटा ग्रुप छ, यसको कुरा गर्छु है त। एउटा ग्रुप छ हामीले पढ्नुपर्ने भनेको फर्स्ट बी। त्यो फर्स्ट बी भनेको कुन ग्रुप हो कसैले भन्न सक्छौ?
Coinage metal.
हो, कोइनेज मेटल भन्छ। कपर, कपरको तल छ सिल्भर, सिल्भरको तल छ गोल्ड। त्यही म्याजिक नम्बरको कुरो। इनकेस मानव तिमीहरूलाई सिल्भरको एटोमिक नम्बर आएन, गोल्डको एटोमिक नम्बर आएन भने कपरलाई रिफरेन्स लिएर निकाल्ने। त्यो कपरको एटोमिक नम्बर भनेको 29 हो। यो थाहा भयो भने कपरको एटोमिक नम्बरबाट सिल्भर र गोल्डको एटोमिक नम्बर निकाल्न मिल्छ है। तरिका पहिलाकै भयो। लास्ट म्याजिक नम्बर कति लेख्ने? 32 है। यो कति हुने भयो?
T2।
यसको माथि 18 है त। सिद्धो। यो फर्स्ट बीमा जम्मा जम्मी एलिमेन्ट तीनवटा छ है त। टोटल एलिमेन्टै 3 हो भने हामीलाई दुईटा म्याजिक नम्बर भए पुग्यो है त। 32 अनि 18, अनि 29 प्लस 18 गर्यो भने कति हुन्छ भन्दाखेरि 47 हुन्छ। 47 प्लस 32 गरिदियो भने 79 हुन्छ। अब कसैलाई यसको पनि निकाल, मैले वाट गर्दैछु है, गोल्डको तल पनि एउटा एलिमेन्ट छ कुनै, वाट गरेँ मैले, अब त्यसको पनि एटोमिक नम्बर निकाल्न मन छ भने अब 32 एड गर, निकाल्न मिल्यो है। ल, यो भयो कोइनेज मेटल। अनि अर्को तिमीलाई थाहा पाउनु पर्ने भनेको अर्को भनेको चाहिँ सेकेन्ड बी। यो कुन ग्रुप हो भन त?
Volatile metal.
Volatile metal हो, भोलाटाइल मेटल भन्छ है। त्यो भनेको जिङ्क, जिङ्कको तल क्याडमियम, क्याडमियमको तल मर्करी, यसको पनि तल छ, त्यसको कुरा नगर्नु है। सेम, एक्ज्याक्टली सेम मेथड है त। जिङ्कको एटोमिक नम्बर कति भन्दाखेरि 30 भयो, यसैबाट क्याडमियमको पनि आउँछ, यसैबाट मर्करीको पनि आउँछ। ल, यो त भयो डिटर्मिनेसन अफ एटोमिक नम्बर है। त्यो हामीलाई एलिमेन्टको नाम थाहा हुनु पर्यो। तिमीलाई होल पिरियडिक टेबल घोक्नु छैन कि, त्यो हाम्रो कोर्सको म्यान्डेटरी होइन। त्यो जति हाम्रो कोर्समा छ त्यति जाने भइहाल्यो नि, त्यो नचाहिने कुरा त घोकेर के काम थियो बेकारमा है त। त्यो 30सम्म थाहा हुनु पर्यो पहिलो कुरो। अनि अर्को भनेको चाहिँ यति हो क्या हाम्रो कोर्समा। अब अल्काली मेटल पढ्यौँ, अल्कलाइन अर्थ मेटल पढ्यौँ हो, त्यसपछि नन मेटलमा हेलोजन्स छ, नोबल ग्यास त ठ्याक्कै छैन हाम्रो कोर्समा, त्यही पनि नोबल ग्यास भनेको पिरियडिक टेबलको अब मोस्ट फेमस एलिमेन्ट हो नि त, हेर नियरेस्ट नोबल ग्यास भनेर पढिरहेको हुन्छौँ। सो नोबल ग्यासको बारेमा पनि थाहा पाउनु पर्यो। यसको एटोमिक नम्बर हामीलाई एक ठाउँमा युज गर्नु छ है। यसको एटोमिक नम्बर निकाल्ने तरिका थाहा पाइराख्नु पर्यो। अब कण्ठै भयो भने सबभन्दा राम्रो, नभए बिर्स्यो भने म्याजिक नम्बर छ, म्याजिक नम्बर युज गरेर एटोमिक नम्बर निकाल्ने। यसको एटोमिक नम्बर हामी एक ठाउँमा युज गरौँ है, यसको नोबल ग्यासको। बाँकी छ कोइनेज मेटल छ, भयो भोलाटाइल मेटल छ, अथवा कुनै पनि एलिमेन्टहरू छ, तिनीहरूको एटोमिक नम्बर यसरी निकाल्छौँ। ठिक छ, यो त भयो म्याजिक नम्बरको सिग्निफिकेन्स। अब अगाडि बढौँ है त।
सर।
हजुर,
सर, त्यो फ्रान्सियमको तल त कुनै एलिमेन्ट नै छैन नि त अघि देखाउनु।
छैन छैन छैन, होइन होइन, त्यो एलिमेन्टहरू भनेको चाहिँ त्यो फ्रान्सियमको तल भनेपछि त 8 पिरियडमा आउँछ नि त्यो त।
अनि त्यसमा किन दुइटा 32 एड नभएको त?
कस्तो नबुझ, ए हेर न, 32 एड गर्ने भनेको चाहिँ हेर, फेरि म पिरियडिक टेबलमा आएँ है त। भएको छ सेयर?
छैन सर।
छैन सर।
छैन सर।
खै त सेयरमै जानुपर्ने भयो। भयो,
भयो सर।
यहाँ हेर है त, यो कस्तो कन्सेप्ट हो भने यो यहाँ देखेर यो भनेको एस ब्लक हो, खै म मार्क गर्यो, यो एस ब्लक भयो है। यहाँनिर यो भनेको यो जुन यो यहाँनिर एक्चुअली एलए छ, यहाँनिर एससी छ, यो भनेको डी ब्लक हुन्छ। यहाँबाट सुरु हुन्छ एफ ब्लक, यसपछि यहाँबाट एफ ब्लक यो सुरु हुन्छ, यहाँबाट एफ ब्लक भनेको यो सुरु हुन्छ। यहाँदेखि हो नि त यो भनेको एस ब्लकको दुईटा, डी ब्लकको 10वटा, पी ब्लकको 6वटा, अनि त्यसपछि एफ ब्लकको 14वटा गरेर 32 हुने हो नि त। यहाँनिर भनेको ठ्याक्कै अब यसको जस्तो कि यहाँबाट यहाँ आयो भने, यहाँबाट यहाँ आयो भने नै 32 हामी एड गर्छौँ, किनकि यहाँ यो एलिमेन्टदेखि लिएर यो एलिमेन्टसम्म आइपुग्नलाई कुन कुन एलिमेन्ट क्रस गर्नु पर्यो भन त। यहाँदेखि यहाँ आइपुग्नलाई कुन कुन एलिमेन्ट क्रस गर्नु पर्यो? यहाँदेखि यहाँ यहाँदेखि यहाँसम्म भने 10वटा डी ब्लकलाई पनि क्रस गर्नु पर्यो होइन र?
ल्यान्थानाइड।
त्योभन्दा अगाडि पहिला यो सबै ल्यान्थेनाइट्सहरूलाई क्रस गर्नु पर्यो, 14वटा भयो, 10वटा यो डी ब्लक भयो, फेरि यहाँनिर 6वटा पी ब्लक भयो। त्यसपछि फेरि यहाँ यसरी यो एस ब्लकलाई क्रस गरेपछि नै यहाँदेखि हामी आउँछौँ। यहाँदेखि यहाँ आउँदाखेरि डी ब्लकलाई पनि क्रस गर्यो, त्यसपछि तिमीले यसलाई पनि क्रस गर्यो, यसलाई पनि सबैले चारैवटा ब्लकलाई क्रस गर्नुपर्छ। चारैवटा ब्लकलाई क्रस गर्दाखेरि 32 एड गर्नुपर्ने भयो। तर यहाँनिर त एलिमेन्टै छ, अहिलेसम्म त्यो 8 पिरियड त हामीसँग छँदै छैन नि। यहाँनिर नभएपछि त यसलाई त एड गर्नु परेन नि त। यो यहाँबाट यहाँ आउँदाखेरि चाहिँ हामीले 32 32 एड गर्यौँ। यसपछि भोलि पर्सि यदि यहाँ पनि नयाँ एलिमेन्ट पत्ता लाग्यो भने हो त्यति बेला चाहिँ अर्को पनि 32 एड गरौँला, बुझ्यौ
बुझेँ।
है? यहाँ पनि भोलि पर्सि अहिलेसम्म त हामी लास्ट एलिमेन्ट भनेको थियो भने त 118 होइन र? यो 100 अहिलेसम्म लास्ट एलिमेन्ट भयो। भोलि पर्सि यदि 8 पिरियडमा यो पनि पत्ता लाग्यो, यो पनि पत्ता लाग्यो भने हो त्यति बेला तिमीले फ्रान्सियमबाट यहाँ आउँदाखेरि के गर्नुपर्ने हुन्छ? हो अर्को पनि 32 एड गर्नुपर्छ। यहाँबाट आयो भने फेरि अर्को पनि 32 एड गर्नुपर्छ। त्यो भनेको एस ब्लकको केसमा चाहिँ 8 पिरियड डिस्कभर हुनुपर्छ है त, इन्भेन्ट हुनु पर्यो। त्यो भयो भने मात्रै हामीले दुईटा 32 एड गर्छौँ है। ल
सर।
भन भन, सुनिरहेको छु।
सर, एउटा क्वेसन छ क्या यसको।
एउटा मात्रै?
Atomic number of next inert gas to be discovered will be कति हुन्छ भनेर, अनि त्यसको एन्सर चाहिँ के हुन्छ?
यही त हो त, यही होइन र, यही ओजी भन्ने होइन।
नेक्स्ट टु बी डिस्कभर्ड भनेको त्यो अलरेडी डिस्कभर्ड होइन र?
होइन, अब त्यो होइन, तिमीले यो क्वेसन भन्यो अहिलेसम्म हामीलाई थाहा भएको त ऱ्याडन होइन र?
हो।
हो, नेक्स्ट टु बी डिस्कभर भनेको त्यो खासमा यो मैले भने नि, यो सबै एलिमेन्टहरू डिस्कभर भएको धेरै भएको छैन, 5-7 वर्ष 8 वर्ष मात्रै हुँदैछ। त्यो हाम्रो हिसाबमा चाहिँ यो जुन छ नि नेक्स्ट टु बी डिस्कभर, अहिलेसम्म हामीले के पढिरहेछौँ?
ऱ्याडनसम्म।
Radon. Next to be discover के भन्नु पर्यो? यो नाम जेसुकै होस्, एटोमिक नम्बर कति हुनु पर्यो? 118। त्यो
हस् सर।
है। अब यसको पनि अब यसपछि डिस्कभर हुनलाई त 100 वर्ष लाग्छ यार, बुझ्यौ?
हस् सर।
यसपछि अब यहाँसम्म आइपुग्न 118 हामीसँग छ, त्यसपछि त फेरि अर्को 32 सम्म आइपुग्नलाई त अर्को 50 वर्ष होइन कि 100 वर्ष लाग्छ। नेक्स्ट टु बी डिस्कभर यही 118। ल
हस् हस् सर।
ल, अब म फेरि फर्किन्छु यहाँनिर। ल, अब हामी नयाँ कुरा गरौँ। यो के हो भने principles of modern periodic table. ल, यो जुन मोडर्न पिरियोडिक टेबल भन्दैछौँ, त्यो मोडर्न पिरियोडिक टेबल बन्यो कसरी है त? त्यो मोडर्न पिरियोडिक, किनकि योभन्दा अगाडि हामीसँग मेन्डेलिभ पिरियोडिक टेबल थियो। मेन्डेलिभ पिरियोडिक टेबलमा 63 एलिमेन्ट्सहरू थिए है त। त्यसपछि हामी मोडर्न पिरियोडिक टेबलमा आउँदैछौँ। अब अहिलेसम्मको कुरा गर्नु पर्यो। अहिलेसम्म जति पनि एलिमेन्टहरू छ सबै राखेर साइन्टिस्टहरूले मोडर्न पिरियोडिक टेबल बनाए। त्यो मोडर्न पिरियोडिक टेबल कन्स्ट्रक्ट गर्नलाई, डिजाइन गर्नलाई, इन्भेन्ट गर्नलाई साइन्टिस्टहरूले कुन कुन प्रिन्सिपल युज गरे हो त्यसको कुरा हामी गर्दैछौँ। हिजो एकजनाले मलाई क्वेसन पनि सोधाएको थियो, सर बोर्ड्स किन भन्छ यसलाई? हो त्यही कुरा म गर्दैछु है। पहिला त्यहाँ कुरा गरौँ, त्यसपछि अगाडि बढौँला। यो जुन हामीले मोस्लेको कुरा गऱ्यौँ नि, त्यो मोस्लेले के गर्यो भन्दाखेरि एक्सरे डिफ्र्याक्सन स्पेक्ट्रम स्टडी गर्यो, त्यहाँबाट एटोमिक नम्बरको कन्सेप्ट आयो। एटोमिक नम्बरको कन्सेप्ट आइसकेपछि मोस्लेले के भन्यो भने कि एटोमिक मास फन्डामेन्टल प्रोपर्टी होइन, एलिमेन्ट्सहरूको प्रोपर्टी मासले डिटरमाइन गर्ने भन्दा पनि एटोमिक नम्बरले बढी डिटरमाइन गर्छ। यसको मतलब मोस्ट फन्डामेन्टल प्रोपर्टी मास होइन, most fundamental property atomic number हो है। यो कुरा प्रुफ भयो, भेरिफाइड भयो, सबै साइन्टिस्टहरूले माने। अनि के भन्यो भने कि अब हामीले पिरियोडिक टेबललाई रिकन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ, मासको कन्सेप्टलाई रिजेक्ट गरेर एटोमिक नम्बरको कन्सेप्ट युज गरौँ। किन भन्दा मैले हिजो पनि भनेको थिएँ, किनकि मासलाई बेस्ट गरेर बनाएको जुन पिरियोडिक टेबल थियो मेन्डेलिभ, त्यसमा लट्स अफ लिमिटेसन, तर एटोमिक नम्बरलाई युज गरेर बनाएको पिरियोडिक टेबलमा त थोरै मात्रै लिमिटेसन आउने भयो। किन? किनभने एटोमिक नम्बरलाई बेस्ट गरेर पिरियोडिक टेबल बनाउँदै गर्दाखेरि त्यो पिरियोडिक टेबलले, पिरियोडिक लले मेन्डेलिभ पिरियोडिक टेबलमा भएका मोस्ट लिमिटेसन्सहरूलाई त अटोमेटिकली सल्भ गर्दो रहेछ है त। त्यसको मतलब के भयो त, मेन्डेलिभको लिमिटेसन्सहरू सल्भ गर्नलाई है, एलिमेन्ट्सहरूलाई नयाँ किसिमबाट एरेन्ज गर्नुपर्ने भयो, that is atomic number. यो कुराहरू सबै के त हुँदै थियो है त, कि नयाँ पिरियडिक टेबल बनाउनु पर्छ है त। ल त आयो कि अब हामीले रिकन्स्ट्रक्ट गरौँ मासलाई, मासको सट्टामा एटोमिक नम्बर युज गरौँ, त्यो सबै कुरा चल्दै थियो कि अब नयाँ पिरियडिक टेबल बन्नु पर्यो भनेर। त्यति बेला भियतनाम भन्ने एउटा कन्ट्री छ होइन, सबैले सुने होला नाम, त्यहाँ एउटा वार भयो है। त्यो वार हुँदाखेरि नि त्यहाँनिर मोस्लेलाई एज सुपरभाइजर पठाइयो। पठाइसकेपछि नि त्यो वारमा मोस्लेलाई गोली लाग्यो, मोस्लेको त्यहाँ डेथ भयो र मोस्लेको डेथ हुँदाखेरि मोस्लेको एज कति थियो भन्दाखेरि मात्रै 27 इयर्स है। त्यो 27 इयर्समा मरेको साइन्टिस्ट को हो भन्दाखेरि मोस्ले। त्यो मोस्लेको त डेथ भयो अब है। मोस्लेको डेथ भइसकेपछि त अब के भयो त, पिरियडिक ल त थियो हामीसँग कि अब एलिमेन्ट्सहरूलाई एटोमिक नम्बर अनुसार एरेन्ज गर्ने, तर ल आयो, तर यो ललाई युज गरेर पिरियडिक टेबल चाहिँ बनिसकेको थिएन। नबनिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि ल त आयो, पिरियडिक टेबल त बनाउनु पर्यो, अब काम त अधुरो भयो। त्यसो भए चेलाले छोडेको बाँकी अधुरो काम कसले पुरा गर्ने होला त? कसले पुरा गर्ने?
गुरुले।
गुरुले।
गुरुले हो, गुरुले नै पुरा गरेको हो। त्यही भएर यसको नाम हामी के राख्छौँ? बोर्ड्स पिरियडिक टेबल हो। एक्चुअली मोस्लेले चाहिँ ल मात्रै दिएको हो होइन, मोस्लेको डेथ भयो, डेथ भएपछि चेलाले छोडेको अधुरो काम के गर्यो त? बोर्डले पुरा गर्यो, बोर्डले कन्स्ट्रक्ट गर्यो। अन्त अरू पनि साइन्टिस्टको कन्ट्रिब्युसन छ, तर साइन्टिफिक उसमा के हुन्छ भने जसले इनिसिएसन गर्यो नि उसैको नाम आउँछ। हुन त यसमा पियर्सन भन्ने साइन्टिस्टको पनि कन्ट्रिब्युसन छ, अरू पनि साइन्टिस्टको कन्ट्रिब्युसन छ, तर कन्सेप्ट यिनीहरूको, गुरुको चेलाको कन्सेप्ट यिनीहरूकै नाम आउँछ। त्यसलाई भन्छ बोर्ड्स पिरियडिक टेबल। तर मोस्लेको नाम बिर्सिन पाइएन, यसलाई भन्छ बेस्ड अन मोस्ले ल। ठ्याक्कै नाम छ यसको यो है, मोस्ले ल। ल, त्यही भएर मोडर्न पिरियडिक टेबलको ओरिजिनल नाम भनेको बोर्ड्स पिरियडिक टेबल है, Bohr's periodic table based on Moseley law. यो त नामको कुरा भयो है त। अब कुरा गरौँ प्रिन्सिपल। के गर्नु पर्यो भने अब पिरियडिक टेबल बनाउनु पर्यो। त्यो पिरियडिक टेबल त बनाउने, कसरी बनाउने? त्यो पिरियडिक टेबल बनाउनु भनेको एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने त हो नि। एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने भनेको कस्तो हो भने, जस्तो मानव एकछिनको लागि यो पिरियडिक टेबल हामी बनाउँदैछौँ है त। त्यो पिरियडिक टेबल हामी बनाउँदैछौँ भनेपछि सिम्पल कन्सेप्ट हो। यहाँ के गर्नु पर्यो भने एलिमेन्ट्सहरूलाई है त, एलिमेन्ट्सहरूलाई कसरी एरेन्ज गर्ने, लेफ्ट टु राइट अनि टप टु बटम गर्नु पर्यो। जस्तो कि मैले यहाँनिर एलिमेन्ट्सहरूलाई यसरी एरेन्ज गर्नु पर्यो है त। यसरी एरेन्ज गर्ने भनेको चाहिँ लेफ्ट टु राइट हो, अब यसरी एरेन्ज गर्नु भनेको चाहिँ टप टु बटम हो, यसरी एरेन्ज गर्ने हो। त्यो पिरियडिक टेबल हामीले कन्स्ट्रक्ट गर्ने भनेको सिम्पली के हो भने लेफ्ट टु राइट अनि टप टु बटम एरेन्ज गर्नु छ। जस्तो फर इक्जाम्पल यहाँनिर मैले लेखेँ लिथियम, लिथियम पछि मैले नेक्स्ट एलिमेन्ट यहाँनिर कुन राख्ने त्यो केले डिसाइड गर्छ त? लिथियम आयो, हाइड्रोजन हेलियमलाई छोडिदिउँ एकछिन है त। लिथियम मैले यहाँनिर राखेँ, त्यसो अर्को एलिमेन्ट मैले राख्नु पर्यो नि, what next to lithium, यसपछि कुन राख्ने, यसपछि कुन राख्ने, यसपछि कुन राख्ने, कुन एलिमेन्ट पछि कुन राख्ने along the period, period wise, पिरियडमा यदि हामीलाई एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नु छ भने कुन पछि कुन राख्ने त्यो डिसाइड गर्ने काम कसले गर्छ? एटोमिक नम्बरले। त्यसलाई भन्छ इन्क्रिजिङ एटोमिक नम्बर है। त्यो पहिलो कन्सेप्ट के बन्यो भने कि एलिमेन्ट्सहरूलाई लेफ्ट टु राइट एरेन्ज गर्दाखेरि दायाँ बायाँ के हेर्नु परेन, यसको एटोमिक नम्बर 3, 3 पछि 4 आउनु पर्यो, 4 पछि 5 आउला, 6 आउला, 7 आउला, 8 आउला, 9 आउला, 10 आउला। त्यो 10 पछि फेरि अब यहाँनिर के आउने भयो, 11 आउने भयो, 12 आउने भयो, and so on. Left to right यदि हामीलाई एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नु छ भने कसरी एरेन्ज गर्ने रे? पहिलो प्रिन्सिपल आयो कि elements are arranged in order of increasing atomic number है। पहिलो प्रिन्सिपल बन्यो कि लेफ्ट टु राइट हामीले एटोमिक नम्बर अनुसार एरेन्ज गर्छौँ। अब कुरा आउँछ टप टु बटम। अलिकति प्रब्लम कहाँनिर आयो भन्दाखेरि टप टु बटममा चाहिँ प्रब्लम आयो। त्यो टप टु बटम हामीले एरेन्ज कसरी गर्छौँ है त? जस्तो कि फर इक्जाम्पल टप टु बटममा है त, यहाँ लिथियम आयो, त्यो लिथियमको तल, यसको तल, यसको तल कुन एलिमेन्ट राख्ने, यहाँनिर बेरिलियम छ, यसको तल, यसको तल, यसको तल कुन एलिमेन्ट राख्ने। त्यो टप टु बटम एरेन्जमेन्ट गर्दाखेरि के हुनु पर्यो भने टप टु बटममा चाहिँ जुन जुन एलिमेन्ट्सहरूलाई हामीले एउटै ग्रुपमा राख्छौँ तिनीहरूको प्रोपर्टिज के हुनु पर्यो त? सिमिलर हुनु पर्यो होइन र? यसको प्रोपर्टी पनि के हुनु पर्यो? सिमिलर हुनु पर्यो हो। तर यिनीहरूको प्रोपर्टी फेरि के हुनु पर्यो? डिसिमिलर हुनु पर्यो।
हो। एलिमेन्ट्सहरूलाई ग्रुप वाइज क्लासिफिकेसन गर्दाखेरि है त के ध्यान दिनु पर्ने भयो भने सिमिलर प्रोपर्टी भएका एलिमेन्ट्सहरू एक ठाउँमा होस्, डिसिमिलर प्रोपर्टी भएका एलिमेन्ट्सहरू चाहिँ अर्को ठाउँमा होस्। त्यसो एकर्डिङ टु प्रोपर्टिज एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्नुपर्ने भयो ग्रुपमा है त। त्यसो भए के थाहा पाउनु पर्यो भने जुन जुन एलिमेन्ट्सहरूको प्रोपर्टी सिमिलर छ त्यसलाई एक ठाउँमा राख्ने, जुन जुन एलिमेन्ट्सहरूको प्रोपर्टी डिफरेन्ट छ त्यसलाई अर्को ठाउँमा राख्ने। सो क्वेसन के भयो, एलिमेन्ट्सहरूको प्रोपर्टी कसरी थाहा पाउने, कुन कुनको सिमिलर कुन कुनको डिसिमिलर कसरी थाहा पाउने? ल 118वटा एलिमेन्ट छ हो, 100 आउट अफ 118 एलिमेन्ट्स जुन जुन एलिमेन्टको प्रोपर्टी सिमिलर छ एउटा ग्रुपमा राख्यो, फेरि अर्को ग्रुप बनायो, फेरि अर्को ग्रुप बनायो, फेरि अर्को ग्रुप बनायो। तर थाहा त पाउनु पर्यो नि कि which elements have similar property and which elements have dissimilar property हो। एलिमेन्ट्सहरूलाई प्रोपर्टिज वाइज क्लासिफाई गर्नलाई, ग्रुप वाइज क्लासिफाई गर्नलाई कुन चाहिँ प्रिन्सिपल युज भयो त?
Valence shell.
कस्तो के हो भ्यालेन्स सेल भने? अलिक complete
Valence valence electronic configuration.
हो। ल हेर है त, जस्तो ए र बी दुईटा एलिमेन्टले मानौँ है, अहिले दुईटा मात्रै कुरा गरौँ। मैले ए र बीलाई क्लासिफाई गर्नुपर्ने भयो। त्यसो बी को प्रोपर्टी एसँग मिल्छ कि मिल्दैन भने थाहा पाउनु पर्यो नि त। ए र बी को प्रोपर्टी सिमिलर भयो भने बीलाई कोसँग क्लासिफाई गर्न मिल्यो? एसँग हो। तर मिल्दैन भने यसलाई छुट्टै राखौँला, बीलाई छुट्टै राखौँला। त्यसो ए र बी को प्रोपर्टी सिमिलर कि डिसिमिलर केबाट थाहा हुने भयो? कन्फिगुरेसनबाट है त। हामी के हेर्छौँ, यसको लास्ट कन्फिगुरेसन हेर्छौँ, भ्यालेन्स सेल इलेक्ट्रोन कन्फिगुरेसन। मानौ ए को र बी को valence shell electronic configuration same भयो भने ए र बी को प्रोपर्टी के हुने भयो त? सिमिलर। सिमिलर भयो भने बीलाई एसँग क्लासिफाई गर्न मिल्यो। तर बी को भ्यालेन्समा 2 इलेक्ट्रोन भयो भने नि कन्फिगुरेसन चेन्ज, र कन्फिगुरेसन चेन्ज भयो भने प्रोपर्टी पनि के हुन्छ? चेन्ज। त्यसो एलाई छुट्टै राख्नु पर्यो, बीलाई छुट्टै राख्नु पर्यो। सी भन्ने एलिमेन्ट छ र सीलाई कोसँग क्लासिफाई गर्ने, एसँग कि बीसँग? त्यो कोसँग क्लासिफाई गर्ने त्यो डिसाइड गर्छ सी भन्ने एलिमेन्टको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनले। हामी यसको कन्फिगुरेसन हेर्छौँ। सी को भ्यालेन्समा 1 इलेक्ट्रोन भयो भने C is classified with A. C को भ्यालेन्समा यदि 2 इलेक्ट्रोन छ भने C is classified with B. तर सी को भ्यालेन्समा 3 इलेक्ट्रोन छ भने नि
डिसिमिलर।
यसको मतलब एलाई छुट्टै राख्नु पर्यो, बीलाई छुट्टै राख्नु पर्यो, सीलाई छुट्टै राख्नु पर्यो। त्यसको मतलब कुन कुन एलिमेन्ट्सहरूलाई सँगै राख्ने, कुन कुन एलिमेन्ट्सहरूलाई छुट्याउने त्यो डिसाइड गर्ने काम गर्दो रहेछ तिनीहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनले। त्यो कन्फिगुरेसन सेम भयो भने प्रोपर्टी सिमिलर एउटै ग्रुपमा राख्ने, कन्फिगुरेसन चेन्ज भयो भने प्रोपर्टी डिसिमिलर को ग्रुपमा राख्ने। त्यसो भए यहाँनिर लिथियमसँग कुन कुन एलिमेन्टलाई हामी क्लासिफाई गर्छौँ त्यो डिसाइड गर्छ तिनीहरूको कन्फिगुरेसनले। त्यसो लिथियमसँग जति पनि एलिमेन्टहरू छ सबैको भ्यालेन्समा कतिवटा इलेक्ट्रोन हुनुपर्ने भयो त? 1 1 इलेक्ट्रोन हुनुपर्ने भयो। बेरिलियमसँग हामीले जुन जुन एलिमेन्टलाई क्लासिफाई गर्छौँ तिनीहरूको भ्यालेन्समा कतिवटा इलेक्ट्रोन हुनुपर्ने भयो भन्दाखेरि 2 इलेक्ट्रोन हुनुपर्ने भयो। यसको मतलब लिथियमसँग सेम कन्फिगुरेसन भएकोलाई लिथियमसँग क्लासिफाई गर्ने, बेरिलियमसँग सेम कन्फिगुरेसन भएकोलाई बेरिलियमसँग क्लासिफाई गर्ने। फर इक्जाम्पल फ्लोरिनसँग कुन कुन एलिमेन्ट राख्ने भन्दाखेरि फ्लोरिनको electronic configuration, valence electronic configuration जुन जुन एलिमेन्टहरूसँग मिल्छ तिनीहरूलाई सँगै राख्ने हो। यो हो दोस्रो प्रिन्सिपल हो। त्यसो दुईटा कुरा गर्यौँ हामीले। एलोङ the period classify गर्दाखेरि चाहिँ एरेन्ज गर्दा एटोमिक नम्बर हेर्ने, इन्क्रिजिङ एटोमिक नम्बर। ग्रुपमा क्लासिफाई गर्दाखेरि चाहिँ हामी के हेर्छौँ? तिनीहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन है। यदि एलिमेन्ट्सहरूको valence shell electronic configuration same भयो भने तिनीहरूको प्रोपर्टी सिमिलर हुन्छ, तिनीहरूलाई एकै ठाउँमा राख्न मिल्यो। तर कन्फिगुरेसन चेन्ज भयो भने प्रोपर्टीमा चेन्ज आउँछ, तिनीहरूलाई छुट्टै राख्नु पर्यो हो। त्यसो भए पिरियोडिक टेबल बनाउनलाई तिमीहरूलाई दुईटा कुरा थाहा पाउनु पर्ने भयो। यदि एलिमेन्ट्सको एटोमिक नम्बर थाहा छ भने पिरियड वाइज क्लासिफाई गर, यदि एलिमेन्ट्सहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन थाहा छ भने ग्रुप वाइज क्लासिफाई गर। त्यो दुइटैमा क्लासिफाई गर्नलाई, एरेन्ज गर्नलाई हामीलाई एलिमेन्ट्सहरूको दुईटा प्रोपर्टी थाहा पाउनु पर्ने भयो, एउटा एटोमिक नम्बर, अर्को भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन। त्यसो मैले एक लाइन यहाँ के लेख्दैछु भने modern periodic table is based on two fundamental Two fundamental principles है त। दुईटा फन्डामेन्टल प्रिन्सिपलमा बेस छ। नम्बर 1 कसरी एरेन्ज गरियो भन्दाखेरि along a period elements are arranged in order of increasing atomic number, increasing atomic number हो। यो एउटा कुरा हो। एलोङ the period arrange गर्नु पर्यो भने चाहिँ एटोमिक नम्बर युज गर्ने, एलोङ the group arrange गर्नुपर्ने भयो भने चाहिँ कन्फिगुरेसन हेर्ने। यहाँ अर्को प्रिन्सिपलमा लेख्दैछु, elements having same valence shell, same valence shell electronic configuration है, भ्यालेन्स सेल इलेक्ट्रोनिक, यो सबभन्दा इम्पोर्टेन्ट कुरा है त। Same valence shell electronic configuration have, यदि कन्फिगुरेसन सेम भयो भने प्रोपर्टी सिमिलर हुन्छ। They have similar properties, therefore they are placed in the same group, same group है त। ग्रुपमा क्लासिफाई गर्नुपर्ने भयो भने चाहिँ भ्यालेन्स सेल कन्फिगुरेसन थाहा हुन्छ। ल त्यसो भए मैले तिमीहरूलाई 118वटा एलिमेन्टको एटोमिक नम्बर पनि दिन्छु, तिनीहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन पनि दिन्छु, सबैको प्रिडिक्टेबल बनाउन सक्छौ कि सक्दैनौ भन त? सकिएला कि नसकिएला?
सक्छौँ।
सक्छौँ।
मजाले सक्छ हैन। लेफ्ट टु राइट एरेन्ज गर्दाखेरि एटोमिक नम्बर अनुसार एरेन्ज गर, टप टु बटम एरेन्ज गर्दाखेरि कन्फिगुरेसन हेर, S1लाई S1सँग, P1लाई P1सँग एन्ड सो अन। त्यो कुरामा एकछिनमा फेरि गरौँला। यो त भयो दुईवटा प्रिन्सिपल। म एउटा इक्जाम्पल दिउँ, त्यसपछि यसलाई म फिगर बनाएर देखाउँछु कि प्रिडिक्टेबल कसरी बन्यो। त्यो प्रिडिक्टेबल बनाउने काम साह्रै सजिलो काम हो कि, त्यो चाहिँ अब आज भ्याइएन, भोलि हेर्नु होला। आज जस्ट एउटा इक्जाम्पल लिउँ है, एउटा इक्जाम्पल लिएँ मैले, लास्ट इक्जाम्पल लिउँ यो कि जस्तो पिरियडिक टेबलमा छ यहाँनिर फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो, एस्ट्याटिन भयो, ठिक छ। त्यसो भए यिनीहरूलाई एकै ठाउँमा किन राखेको भन त?
Same valence electronic configuration.
हो, यिनीहरूको प्रोपर्टी सिमिलर हुन्छ। प्रोपर्टी किन सिमिलर हुन्छ? Because they have same valence shell electronic configuration. अब सुनै राम्रोसँग, तिमीलाई सोधियो ए आयोडिनको what is the valence shell electronic configuration of iodine भनेर सोध्यो यसको है, यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन सोध्यो भने इक्जाममा मानौ कसरी फाइन्ड आउट गर्छौ त? आयोडिनको सोधियो अरे ल, चारवटा अप्सन होला त, अप्सन इम्पोर्टेन्ट कुरा भयो नि त, आफूले पहिला आइडेन्टिफाई गर्नु पर्यो नि त। आयोडिनको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी फाइन्ड आउट गर्ने? सिम्पल तरिका छ नि,
NS2 NP5।
कसरी पत्ता लाग्यो?
फ्लोरिनको पत्ता लगाएर।
हो, फ्लोरिनलाई रेफरेन्स लिने हो नि। जस्तो कि फ्लोरिन छ, फ्लोरिनको एटोमिक नम्बर भनेको 9 हो है त, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2 2s2 2p5 है। अब 1s2 लेख्नु परेन है त, valence shell electronic configuration 2s2 2p5 भयो। त्यसो भए फ्लोरिनको कन्फिगुरेसन थाहा भयो भने बाँकी सबैको कन्फिगुरेसन थाहा हुन्छ कि हुँदैन? बाँकी सबैको कन्फिगुरेसन थाहा हुन्छ। किन हुन्छ भन्दाखेरि एउटा एलिमेन्टको कन्फिगुरेसन बाँकीसँग एक्ज्याक्टली सेम हुनु पर्यो। टप टु बटम डिसेन्ड गर्दाखेरि कन्फिगुरेसन चेन्ज हुँदैन, मात्रै के चेन्ज हुन्छ? प्रिन्सिपल क्वान्टम नम्बर हो। क्लोरिन भयो, क्लोरिनमा यहाँ माथि 2 छ, तल 3 लेख्नु पर्यो, यहाँ 4 लेख्नु पर्यो, यहाँ 5 लेख्नु पर्यो, यहाँ 6 लेख्नु पर्यो, बाँकी त उही भयो। क्लोरिनको कन्फिगुरेसन हुन्छ 3s2 3p5 हो। यो हुने भयो 4s2 4p5। Iodine हुने भयो 5s2 5p5 र एस्ट्याटिन हुने भयो 6s2 6p5।
अब यसको सिग्निफिकेन्स थाहा भयो तिमीलाई। त्यो के थाहा भयो भने फर्स्ट एलिमेन्टको यदि भ्यालेन्स सेल कन्फिगुरेसन थाहा भयो भने रेस्ट एलिमेन्टहरूको पनि भ्यालेन्स सेल कन्फिगुरेसन पत्ता लाग्दो रहेछ, हो। ल, त्यसो आजको मेन कुरा के भयो भने यदि फ्लोरिनको एटोमिक नम्बर थाहा छ भने बाँकी सबैको एटोमिक नम्बर निकाल्न मिल्यो, म्याजिक नम्बर। यदि तिमीलाई फर्स्ट एलिमेन्टको भ्यालेन्स सेल कन्फिगुरेसन थाहा छ भने बाँकी सबै एलिमेन्टको valence shell electronic configuration find out गर्न मिल्दो रहेछ, हो। ल, यो सबै कुरा हजुर
सर। सर, यो सेम ग्रुप लेख्नुभएको छ, त्यहाँ सेम पिरियड होला नि?
ग्रुप हो नि हौ, कन्फिगुरेसन अनुसार त ग्रुपमा एरेन्ज गर्ने होइन र। यही हेर जस्तो इक्जाम्पल हेर नि,
Sir, same valence electronic configuration हुन्छ भने त्यो सेम पिरियडमा आउँछ नि।
ए लाटा,
ग्रुपै हुन्छ, ग्रुपै हुन्छ।
यही होइन, यो भर्खर यही त इक्जाम्पल दिइरहेको छु नि। 7 एउटै ग्रुप होइन, एउटै ग्रुपमा किन राखेको? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन एउटै ग्रुपमा किन भयो? Because they have same configuration होइन। कन्फ्युज ह्याङ भयो तिम्रो, चिया खाऊ एकचोटि है, ब्ल्याक कफी खाऊ, ह्याङ जान्छ। कहिले काहीँ पढ्दा पढ्दा ह्याङ हुन्छ क्या यो कुरा। ठिक छ, ग्रुपमा पो हो त कन्फिगुरेसन हेर्ने, पिरियडमा एटोमिक नम्बर हेर्ने, ग्रुपमा चाहिँ कन्फिगुरेसन हेर्ने है। ल ल, त्यसो भए आजलाई यति गरौँ, यसलाई भोलि म कन्टिन्यू गर्छु है। भोलि मैले फेरि पिरियोडिक टेबल यसलाई ड्र गर्छु होइन, अनि यो कसरी एरेन्ज गर्यो त्यो कुरा गरौँला।
हवस् सर।
धेरै कुरा छ, खास गरेर जुन हिजो हामीले कुरा गरेका थियौँ नि, एस ब्लकमा 2 ग्रुप किन, पी ब्लकमा 6 किन, डी ब्लकमा 10 किन, टोटल 18 किन हो, त्यसको एन्सर यहीँबाट आउँछ, यही दुईटा रुलबाट आउँछ। यसैलाई अलिकति हामी रिप्रोड्युस गर्छौँ र यसको एन्सर निकाल्छौँ, 2, 6, 10, 18 किन भयो, कसरी भयो होइन, हो त्यसको एन्सर चाहिँ हामी भोलि खोज्छौँ है। ल
सर।
Bye sir.
Excuse me sir. Sir, माथिको स्लाइड देखाइदिनु न।
हजुर हजुर,
सर, यो एका
के देखाइदिउँ?
माथिको स्लाइड अनुसार।
एल्युमिनियम भनेको के हो?
क्याप
ल पक्का है, कसैलाई यो स्क्रिनसट लिनु छ?
छ सर, छ सर।
ल पक्का, ल म साइज पहिला फिक्स गरौँ। ल यो फर्स्ट
सर, एका बोरोन एका आल्मुनियम भन्छ नि क्वेसनमा।
म भन्दैछु पक्का, पहिला यति काम सिधाइहाल। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो बस यति त हो नि आज। यो पिरियोडिक टेबल अलि स्लो नै हुन्छ किन बोल्नुपर्ने कुरा धेरै हुन्छ हेर होइन, लेख्नुपर्ने कुरा थोरै हुन्छ, फेरि अलिक स्लो स्लो नै जान्छ यो। यो होल कोर्सै यस्तै छ कि पिरियोडिक टेबल। ल अब फेरि म एकचोटि तिमीहरूलाई पिरियोडिक टेबल देखाउँ है।
Sir seven sir.
हजुर हजुर,
Sir, seventh period incomplete period होइन?
7 पिरियड इन्कम्प्लिट थियो 7-8 वर्ष अगाडि, अब कम्प्लिट भइसक्यो। हेर नि तिम्रो अगाडि नै छ पिरियोडिक टेबल।
सर,
कुरा बुझ्यौ?
फेरि लङ्गेस्ट भन्दैमा त सिक्स भनिन्छ त, सिक्स पिरियड।
के 6 पिरियडमा के भन्नु पर्यो भने त?
सिक्स पिरियडलाई लङ्गेस्ट भनिन्छ त, सेभेन खाली भएर होइन?
होइन होइन, यो सबै तिमीले धेरै पुरानो, तिम्रो बाबाले जे किताब पढ्नु भयो नि तिमी त्यही किताब पढिरहेछौ अहिले, बुझ्यौ? किताब अलिकति चेन्ज गर्नु पर्यो, धेरै कुरा चेन्ज भइसक्यो है। जुन जति बेला हामीले 6 पिरियडलाई लङ्गेस्ट पिरियड भनिरहेको थियौँ त्यो त्यति बेला हो जति बेला यो 7 पिरियड के थियो, इन्कम्प्लिट थियो। अब त कम्प्लिट भइसक्यो नि, 6मा पनि 32 छ, 7मा पनि 32 छ। 7, 8, 9 वर्ष अगाडि 7 पिरियड इन्कम्प्लिट थियो हो, त्यति बेला चाहिँ हामी 6लाई चाहिँ लङ्गेस्ट पिरियड भन्ने गर्थ्यौँ। अब त्यो होइन, अब कुरा चेन्ज भइसक्यो। 6 र 7 दुइटैमा 32 32 छ, त्यही भएर लङ्गेस्ट सर्टेस्ट, लङ्गेस्ट भनेको 6 पनि हो 7 पनि हो। सर्टेस्ट चाहिँ अब फर्स्ट भन्छौँ हामीले, लङ्गेस्ट भनेको 6 पनि हो 7 पनि हो, दुइटै हो है।
सर, एमसिक्यूमा आउँदा भनेपछि प्रायोरिटी कुनलाई दिनु त नि? सिक्सलाई नै दिने प्रायोरिटी?
प्रायोरिटीको कुरै भएन नि, एक कुरा प्रब्लम आउँछ कि प्रायोरिटी जबरजस्ती हुन्छ र कहीँ प्रायोरिटी। जब 6 र 7 दुइटैमा सेम नम्बर अफ एलिमेन्ट छ भने प्रायोरिटीको कुरै आएन नि। कहीँ कहीँ के भन्छ जबरजस्ती प्रायोरिटी, प्रायोरिटी कसरी दिने यसलाई? प्रायोरिटीको त कुनै भएन। तिम्रो लेफ्ट आइज र राइट आइजमा कसलाई फोर्ने भन्दाखेरि कसलाई प्रायोरिटी दिने भन त? कुनै लजिक छ र यो? कुनै लजिकै भएन। किन मैले के भने 8-9 वर्ष अगाडि के थियो, 6 पिरियड के अरे 7 पिरियड इन्कम्प्लिट थियो, हो त्यति बेलाको कन्सेप्ट हो कि यो। अब त्यत्रो साइन्स चेन्ज भइसक्यो, त्यत्रो पिरियडिक टेबल फुल भइसक्यो, 118 एलिमेन्ट भनिरहेको छौँ, त्यति बेला यति एलिमेन्ट भन्ने नै फिक्स थिएन नि।
अहिले त हामीसँग कम्प्लिट फिक्स छ यो 118वटा एलिमेन्ट कुन पिरियडमा कतिवटा फिक्स थाहा छ हामीलाई होइन, 2 8 8 18 18 32 and 32, त्यो क्लियर कट थाहा छ नि त। त्यसो भए अब यो प्रायोरिटी भन्ने कुरा हुँदैन है। 6 7 दुइटै करेक्ट हो यसमा, 6 पनि लङ्गेस्ट हो, 7 पनि लङ्गेस्ट हो, दुइटै 32 सेम सेम, त्यो प्रायोरिटीको कुरा हुँदैन। एक्का भने के सोधिरहेको थियो कसले भन्न त?
एक्का पोजिसन।
सर, त्यो एका एल्युमिनियम एका सिलिकन भनेको चाहिँ के?
हो, यो भनेको चाहिँ के हो भने, यो भनेको चाहिँ कति बेलाको कुरो हो भने मेन्डेलिफको कुरा हो यो है। जति बेला मेन्डेलिफ पिरियडिक टेबल थियो नि है, मेन्डेलिफ पिरियडिक टेबल हुँदाखेरि के थियो भन्दाखेरि थुप्रै एलिमेन्ट्सहरू डिस्कभर भएको थिएन है। डिस्कभर नभइसकेपछि त्यसको नाम चाहिँ हामीले कसरी त्यति बेला साइन्टिस्टहरूले कसरी राख्ने गर्थे भन्दाखेरि इक्का भनेर नाम राख्ने गर्थे है। यहाँ रहेनछ हौ त्यो, फेरि यहाँ रहन्छ छ त छैन, मैले हटाइदिएछु पक्कै त एकैछिन म यहाँ निकालौँ है, कहाँ छ भन्दाखेरि नि यो यहाँनिर छ। ल ल हेर है त, यो मेन्डेलिफ पिरियडिक टेबल हेर त, यहाँनिर यहाँ एल्युमिनियम छ हो, यो खालि यो स्टार स्टार दिएको छ नि, यो त्यति बेला डिस्कभरी भएको थिएन, यो डिस्कभरी भएको थिएन, यो यहाँ डिस्कभरी भएको थिएन। यसमा मेन्डेलिफले के भनेको थियो भने कि यहाँनिर जुन एलिमेन्ट आउँछ नि हो त्यसको प्रोपर्टी भनेको एल्युमिनियमसँग मिल्नुपर्छ। एक्का यो भनेको चाहिँ एक्का एल्युमिनियम, यहाँनिर जुन एलिमेन्ट आउँछ त्यसको नाम के राखिदियो इक्का सिलिकन। इक्काको मतलब के हुन्छ भने सिमिलर है। इक्का भनेको एक्चुअली यो भनेको चाहिँ संस्कृत वर्ड हो के भन्दाखेरि अब संस्कृत वर्ड कहाँबाट आयो भन्छ होला होइन। एक्चुअली इक्का भनेको चाहिँ संस्कृत नै हो, यो त्यहीँबाट आएको हो है। एनिवे त्यो भनेको सिम्पली के थियो भन्दाखेरि त्यति बेला है त एल्युमिनियम त थाहा थियो त, यसको तल एलिमेन्ट थिएन, खाली ठाउँ खाली यहाँ लेखेको छ त indicates a blank left by Mendeleev in this table भन्छ नि। धेरै एलिमेन्ट डिस्कभर भयो, यिनीहरू चाहिँ डिस्कभर भएन। अब यसको नाम के राख्ने भन्दाखेरि एल्युमिनियमको तल जे आउँछ इक्का एल्युमिनियम, यसको तल जे आउँछ इक्का सिलिकन होइन र, यसरी नाम राखेको थियो। यसरी म्याङ्गनिजको तल जे छ त्यो इक्का म्याङ्गनिज भयो। ती भनेका चाहिँ मेन्डेलिफले पिरियडिक टेबल बनाउँदाखेरि उसले छोडेको स्पेसेसहरू भयो। पछि गएर एलिमेन्ट डिस्कभर भयो, डिस्कभर भइसकेपछि तिनीहरूको नाम राखियो है त। यसको नाम राख्दाखेरि चाहिँ अब यसलाई अब नाम पनि तिमीहरूलाई देखाउँछु है त, ब्याक जाउँ। हेर त्यो नाम के राखियो होला भन्दा अब यहाँबाट जहाँबाट हेरे पनि थाहा हुन्छ कि जस्तो कि तिमीले अब इक्का बोरोन भन्यो भने बोरोनको तल जे छ नि त्यो थियो कि त्यति बेला। हेर त बोरोनको तल कुन एलिमेन्ट, सरी यो एल्युमिनियमको तल के छ ग्यालियम, ग्यालियमलाई भनेको थियो इक्का एल्युमिनियम। यो यहाँ जर्मेनियम छ नि, यसको नाम के राख्यो भन्दाखेरि इक्का सिलिकन। सिलिकनको तल जे थियो त्यसलाई त्यसको नाम त्यति बेला राखेको थियो इक्का सिलिकन, यसको नाम थियो इक्का एल्युमिनियम। म्याङ्गनिज भनेको थिएँ नि मैले यहाँनिर यो टेक्निसियम है, म्याङ्गनिजको तल जे छ त्यति बेला थिएन, यो खाली थियो, अनि त्यसको नाम के राखिदियो इक्का म्याङ्गनिज भन्ने नाम राखिदियो। आजभोलि त थाहा छ नि हामीलाई यो कुरा बुझ्यौ
यस सर, बुझेँ।
है। म्याङ्गनिजको तल इक्का म्याङ्गनिज, आजभोलि हामी टेक्निसियम भन्छौँ। एल्युमिनियमको तल जे थियो एक्का एल्युमिनियम, आजभोलि हामी ग्यालियम भन्छौँ। सिलिकनको तल पहिला चाहिँ इक्का सिलिकन भन्थ्यो, आजभोलि हामी के भन्छौँ एक्का जर्मेनियम।
सर अनि त्यो एका बोरोनको तल त एल्युमिनियम हुनुपर्ने, फेरि स्क्यान्डियम कसरी?
अनि स्क्यान्डियम त यहाँनिर छ, यो भनेको चाहिँ यहाँ हेर न, जस्तो कि अघिको टेबल फेरि हेरौँ न एकचोटि। अब त्यति बेलाको पिरियडिक टेबल हेर्नु पर्यो नि त, यो कहाँ छ भन्दा फेरि म स्केपमा जाउँ एकछिन है, यहाँ छ हेर त यो भनेको चाहिँ यहाँ हेर नि, यो एल्युमिनियम छ नि यहाँनिर, यो यसपछि यो आएको क्या, यो क्याल्सियम पछि त्यहाँ स्क्यान्डियम आउनु पर्यो। यसको तल जे छ त्यो भनेको चाहिँ एक्का एल्युमिनियम भयो। अब यो यसको नाम के भन्दाखेरि एक्का बोरोन राखिदियो क्या यसरी यहाँनिर नि, एक्का बोरोन देखिरहेको छौ?
हजुर सर।
हो, त्यही भएर यसको नाम पछि गएर स्क्यान्डियम नाम राखियो क्या यसको।
त्यसको त स्क्यान्डियम त्यसको तल अब। ए पुरानो रहेछ त्यही भएर।
यी ओरिजिनल नहेरिकन त कसरी थाहा हुन्छ त? ओरिजिनल त यो हो नि त मेन्डेलिफ पिरियडिक टेबल।
नाइ, त्यही कन्फ्युजन भएको थियो कि सर, हजुरले एक्का भनेको संस्कृतमा तल भन्नुभएको थियो नि, एक तल।
भनेको इक्का भनेको चाहिँ खास गरी सिमिलर भन्छ, संस्कृत वर्डबाट आएको हो यो होइन। त्यो भनेको तल भन्दा पनि सिमिलर भन्ने वर्ड पनि आउँछ यसको है। ल त्यो बोरोन यसरी इक्का बोरोन भन्थ्यो क्या ल सुरु सुरुमा, पछि स्क्यान्डियम नाम राख्यो। ल त्यो मेन्डेलिफ हो।
सर।
अब यो खासै आजभोलि चाहिँ त्यति इम्पोर्टेन्ट छैन यो होइन, सोध्न मिल्दैन किन कोर्समै छैन। अनि
सर, एका पोजिसन सोध्छ कि नै?
हजुर?
मोडल इक्जाममा त सोधिरहेको हुन्छ त एका पोजिसन।
मोडेल भनेको त्यस्तो हो नि त। मोडेल भनेको अहिले पनि त्यो पञ्चायतकालीन भूत भन्छ कि त्यो पुरानै पुरानै क्वेसन राखिरहेको हुन्छ। अब त कोर्समा छैन भन्न खोजेको, अब सोध्दै सोध्दैन त कसरी भन्नु, कोर्समा चाहिँ छैन।
Okay sir.
Sir, अब एउटा लास्ट क्वेसन सोधौँ?
अँ, भन।
सर, यो के भनेको छ भन्दाखेरि, as per the modern periodic table, the physical and chemical properties of elements are periodic function of their भनेको छ। आन्सर एटोमिक नम्बर हुनुपर्ने, तर अप्सनमा चाहिँ एटोमिक भल्युम अनि एटोमिक वेट, इलेक्ट्रोनिक कन्फिगुरेसन र एटोमिक साइज छ। यो केसमा चाहिँ के हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन लाउने हो कि के लाउने हो?
एटोमिक नम्बर छैन?
छैन।
त्यसो भए कन्फिगुरेसन ल्याऊ।
ए, भनेपछि त्यही लायो भने करेक्ट हुन्छ होला।
फन्डामेन्टल प्रिन्सिपलै त्यही हो नि, एटोमिक नम्बर हो, एटोमिक नम्बरबाट कन्फिगुरेसन आउँछ। एउटै कुरो त हो नि कन्फिगुरेसन र नम्बर त, होइन र? नम्बरबाटै कन्फिगुरेसन निकाल्ने हो। एटोमिक नम्बर ठिक छ, एटोमिक नम्बर छैन भने कन्फिगुरेसनमा जाने है।
हस् सर, thank you.